अम्बो पड्काइदिउँ।
Hello guys, welcome back to my channel आम्बो पड्काइदिउँ। सो आज चाहिँ म एक्लै छु हो। म चाहिँ युजली डिनर कस्तो खान्छु भनेर त्यो तपाईँहरूको सामने भिडियो लिएर आएको छु। आज मेरो मम्मीले माछा पकाइदिएको छ मलाई। भात छ, सब्जी छ, स्यालेड छ, अचार छ, दाल छ, कालो दाल हो। अनि यो मेरो दाजुको बिफ अप छ हो। So without any further delay, let's start the video. दामी बनाएछ। खाना खाएको मिठो नि, डल्ले पनि छ, डल्ले खाना मजाले रुच्छ। यो चाहिँ बफको हो, बफअपको। तपाईँहरूले बिफ चिकन पनि पाउनुहुन्छ, बिफ अपलाई फलो गर्नुहोस् इन्स्टाग्राममा। यो चाहिँ बफको खाएको, घरमा गोरु खानु दिँदैन हो। मलाई चाहिँ झोलभन्दा यस्तो ग्रेभी चाहिँ टिस्टा लाग्छ। मजाले काँडा नभएको माछा चाहिँ आमा टक्कै मुसेर टक्कै बिफ अपसँग जानु आमा। दामी भएछ मा। साथीहरू, अहिले डरलाग्दो यो बिमारले उयो गरेको छ, सबैजना काम छैन भने घरबाट ननिस्किनु, घरमै बसेको ठिकै छ। यो माछाको पेटी हुन्छ नि, यो म ओभर मिठो लाग्छ। मलाई काँडा खालको माछा चाहिँ मनै पर्दैन। खाँदा के हो काँडा त्यसलाई बस्नु भन्दा मजा आउँदैन, खानाको ग्याप भएको जस्तो। खाना खायो भने गम्भीर हो। राम्रो भएछ।
Thank you guys for the 1K होइन। मैले त्यहाँ 1K भएको थियो अस्ति भनेको थिएँ, सब्सक्राइबरलाई बोलाउनु, चुज गरेर बोलाउँछु भनेर हो। सो अहिले चाहिँ म गर्नु सक्दिनँ किनभने कोभिडले गर्दा मम्मीले घरमा बाहिरको मान्छे आउनु दिएको छैन हो। सो यो सबै सकेर त्यहाँदेखि म एउटा सब्सक्राइबरलाई, एक एकवटा सब्सक्राइबरलाई म एक एक विकेन्डमा बोलाउने छु। So get ready guys, eat with me. मामा, ए भात खाइदिनु न। तपाईँहरूले के खाएको मलाई हेर्नु मन छ हो, तपाईँहरू कमेन्टमा लेखिदिँदा हुन्छ ल। Try to get it. मलाई चाहिँ त्यो कोरियनहरूले क्र्याब खानु चाहिँ ओभर मन थियो, ठुलो खालको रातो खालको पाउँदैन रहेछ, तर हेरौँ आज म्यानेज गर्नुपर्छ।
Thank you guys for watching my video. Do not forget to like, share and subscribe. Thank you guys.